कति बजीदेखि हो है तिमीहरूको कराते चाहिँ फेरि? 5 बजीदेखि होइन?
4:10 हुँदै त है।
खेल्दै खेल्दै जानु पर्छ,
त पनि जा आज।
खेल्दै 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 जानु पर्यो खेल्दै।
ल सर्टभित्र त्यो यो ला तँलाई गाली गर्दैन है। भेस्ट
उसलाई त भेट
त्यो बाहिर लायो भने यस्तो गर्छ अरे क्या, फुकाल्न आउँछ अरे।
लाउनु होइन, धामभित्र सर्ट के लाउँदै, बरु भेस्ट भए हुन्थ्यो।
भेट ला धोको छ त।
यो त उही चियामा पाउरोटी खा जस्तै भयो।
ला दादाहरू गयो बहिनी, जानु मन छैन आज।
जानु मन लागेन यसलाई।
ऊ दादा गयो त पर्खिरह त है तँलाई कराते जानु। खुवाए त्यसलाई अगाउनु पर्यो तैँले।
होमवर्क चाहिँ भूतले गर्छ।
यत्रो भुँडी बना है त्यसको।
बोका चाहिँ के पनि अझ हेर्नु, उसलाई केही मतलब छैन।
इसके तूने इतना खिला दे, इतना खिला दे, इसके भुँडी फुटा जाएगा।
मोबाइल हेर्थेँ, मोबाइल चाहिँ पन्चियो क्या बोकाले गर्दा।
ए अलुवा लिन्छ नि त।
आयो नि मोबाइलै गर्थ्यो हतार पतार चलाउँथ्यो।
चस्मा पनि त मोबाइल त हेरेर बस्थ्यो यहाँ।
लु जाऊ होमवर्क गर्नु जाऊ है, अब होमवर्क गरिसकेर अनि बोकासँग खेल्ने लु
आज होमवर्क गर्ने कि बोकैसँग खेल्ने हो त?
जाऊ होमवर्क गर लु जाऊ छिटो।
बोका पनि सुबानी छ, केही गर्दैन रहेछ।
त्यस्तो केटाकेटी त हान्छ काम होइन।
हान्छ है तँलाई, कुन बेला झुक्क्याएर हान्छ फेरि।
खाँदैन अरे क्या, अघायो अरे, त्यही राख्दैन। खायो नि बिहान एउटा भोट छोडाइदिएछ नि, अहिले त्यति छ।
आमा जबरजस्ती यसलाई भात खा भनेको म अगाएँ म
जाऊ छिटो लु जाऊ, अहिले रात पर्छ, होमवर्क गर्नु भ्याइँदैन छिटो। अहिले होमवर्क गरिसकेर अनि बोकासँग खेल्ने लु। बिचार टोपी ल।
ओहो, त्यो गाडीमा टोपी थियो, टोपी पो गएछ त है। कमल दाइ गाडी
ए गयो गयो
बिर्सेछ भन्न नि, ठिकै छ। अर्को पनि छैन के,
100-150 आलु टोपी आइहाल्छ ठुलो।
त्यो युनिफर्मकै टोपी थियो भइगयो। अहिले जाडो गइगयो, अर्को जाडोमा जय सिद्धिहाल्छ।
ठाउँ बसेतिर त जाडै छ नि अहिले पनि, घाम लाग्दैन। यतातिर चाहिँ अब उयो बिहान एकछिन मात्रै हो, जाडो गयो, अब जाडो छैन।
ल हिँड्नु तपाईँहरू पनि ऊ पर बारीसम्म पुगेर आउनु,
कहाँको बारीसँग ल खतरान भएछ गलेर कहीँ जाने,
ऊ खोलासम्म पुगेर आउनु त। पानी फल्सी,
हिँड्नु मनै लागेको छैन।
पानी फल्सी आँटा आएन
सबै यस्तो यस्तो गलेर मसुरी गलेको छ हौ मेरो त, नारी गलेको जस्तो के भयो
त्यो दबाईले 10 जिबीको खानुभयो।
मर्नलाई हो। गाउँ त्यसै भन्थ्यो, खाली खुट्टा गर्छ भन्थ्यो।
तागत छैन ढामी, अनि त्यो भएर नि अब भिटामिन ल्याएर खानुपर्ने।
खास के नहुनु त हौ, 1 किलो दुध एक्लै खाएको छ। अस्ति 14 गतेदेखि ल्याएको दुध हो।
दुधले मात्र के तागत आउँछ र?
हर्लिक्स खाइराखेर कालले चारवटा डब्बा भइसक्यो हर्लिक्स ल्याएको, थोरै भइसक्यो।
ए त्यही भएर त अघि 5000 दियो त, त्यसको पनि धेरै खर्च भयो।
खाएको खाइ खाएको खाइ खाएको खाइ छ, जे खान्छु भने पनि काले तुरुन्तै ल्याएकी छ, तुरुन्तै ल्याएकी छ, काजु किसमिस सबै ल्याएकी छ। काले हुनेसम्म गरिरहेछ गर्न चाहिँ, तर के गर्नु, जति खायो त्यति गलेको छ गइछ। अब त भोलि मजाले उकास्यो नि हो नि, भइहाल्छ।
त्यही त, जे पनि खाने रहेछ मर्रक्क 7-8 धार निको हुन्छ ज्याममा।
फोस्टा हेर्नु, फोस्टा कस्तो मजाले खाएको
दसैँमा त जति खायो नि पुग्ने हुन्छ झन्।
केही लगाएर देखेको त खँडिको कान्छीले आँखा चरेको गाडेको।
ठिक छ, त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो परेर बेच्नु पऱ्यो भने बेचौँला नि त के। एक हप्ता राखेपछि त 10,000 त सजिलै हाल्छन् नि त, 1,000 त घाटा पर्छ।
दसैँमा पाल्ने भने 12-15 हजारै जान्छ नि, 15-16 हजार जान्छ।
15,000
यत्तिकै नझड्किकन बिरामी नभइकन हुर्क्यो भनेदेखि त 15-16 हजार त सजिलै जान्छ।
कति दसैँ आयो खालि बोका खोज्न हिँड्नु र है। कहिलेकाहीँ त आफ्नै घरमा
यो पूजा चल्दैन
पूजा गर्नु पुग्यो भाकल छ र।
छैन,
अनि
पूजा चल्दैन।
पूजा गर्ने होइन, एउटा ढुङ्गा राख्ने, गढीमाई सम्झिने, त्यही गर्ने, काट्ने, खाने।
त्यही लाए जेठाले भने जस्तो त्यही गर्ने।
भाकल छैन केही छैन के। जा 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 खेल्न जा त पनि एकछिन यसो खुट्टा तन्काएर आइज। ल त्यसकै पो छुट्टी दिया मैंने।
पढ नि जाऊ, पढ लु जाऊ।
केही खाउँ खाउँ लागेको छैन?
हर्लिक्स खाएको
पानी पनि कम खानु हुँदो रहेछ कि ढामी, 1 लिटर पनि पानी खानुहुन्न रहेछ दिनमा, अनि त्यही भएर पनि होला। पिसाब पोलाएको कि छैन?
छैन। पिसाब पनि खराब छैन। अस्ति पिसाब पनि जचाएको, रगत दुईपल्ट तिनपल्ट लगो, केही खराबी छैन अर्थोकमा, त्यही प्रेसर मात्रै बढ्यो भनेको छ।
पानी चाहिँ अलिक धेरै खाने गर्नु पनि। प्रेसर त धेरै कुरा सोच्नुहुन्छ होला।
अर्थोकमा केही पनि छैन। पिसाबले पनि जचाएको थियो, रगत पनि जचाएको, त्यो खाली पेटमा पनि जचाएको, भात खाएर पनि जचाएको, केही पनि छैन, सुगर छैन।
अहिले त्यो सर भएर आएको त्यो गौडमा अस्ति म पनि 2-3 दिन त्यस्तै हो, खाट फेरियो, 2-3 दिन निन्द्रै लागेन, गएर चेकअप गरेको प्रेसर अलिक बढिरहेको तपाईँको, त्यही भएर भन्छ। त्यो सुत्ने बेलामा मोबाइल हेऱ्यो, मनमा केही कुरा खेल्यो भने त त्यो अलिकति रात ढल्केपछि झिमिक निन्द्रा, आँखा जोडिए पनि निदाउनै नसकिने के।
अलिकति मनाको कुरा गरे। मोबाइल त मैले यो पुस लागिकन हेरे पनि छैन, हेरे पनि छैन। यो आँखा ऊ भएर यो क्या चक्कर लाग्न थालेपछि मोबाइल हेरेकै छैन मैले।
अनि तातो भात खाएपछि बेलुका मोबाइल नहेर्ने, भक्कै सुतिहाल्नु पर्दो रहेछ कि।
उही त्यही फोन आएपछि फोन उठायो, नभएदेखि कहिलेकाहीँ ग्रुपले फोन गर्छन्, उठायो, त्यति हो। नभए मैले मोबाइल हेरेकै छैन। कता गयो त गोपी?
त्यतै होला कहीँ जानु।
मान्छे पर्स्याएर हिँड्दो रहेछ। मान्छे अलिकति आँखा चल्यो भने त मान्छेले सुत्त लान्छन्, अलिक पर गएर त किनेर ल्यायो भन्दा भइगयो।
अहिले त मान्छेले अनेक गर्छन् गर्न।
अलिक पर गएर दोहोरी ल्याउँछन्, किनेर ल्याएको भन्छन्, सकियो।
मोबाइलमा देखाइरहेको थियो त काठमाडौँमा मान्छे पनि पोल्दा पोल्दै झिकेर मान्छेकै मासु बेच्दा रहेछ, छाला काट्दै र मासु पार्दैछ।
अनि त्यसो गरेर कति मुद्दा परिरहेको छ मान्छेहरू, कति गरिरहेको छ।
त्यही त अनि अहिले मान्छेले जे नि गर्छन् गर्नु त।
ऊ त्यो अमेरिकातिर अस्ट्रेलियातिर त्यही त गर्छन् अरे, खालि मान्छेको मासु ल्यायो के अरे के के त्यसरी गाडिया ठाउँबाट झिकेर ल्याउँछन् अरे मरेको मान्छेको मासु आयो फर्केर।
आउँछ चिनिसक्यो, अब खाना यस्तो मिठो मिठो भेट्या पल्किगयो नि हामीलाई।
अर्कोभन्दा मुरी जाति हुन्छ क्या यस्ता पहिला बोकालाई।
मुरी
मुरीले पचाउँछ पनि, थोरै थोरै दुई मुठी दुई मुठी मुरी दिनुपर्छ, मुरीले पचाउँछ पनि। अनि
मुरी पनि त ओसिएको बिग्रेको ल्याउनु होला,
पानी दिँदाखेरि बेसार हालेर पानी दिनुपर्छ, तातो पानी अलिअलि मनतातो पारेर। त्यो बेसारले पानी लाग्यो भने पनि बेसारले पानी लाग्न दिँदैन।
चिसो लाग्दैन। पानी त के लाग्थ्यो तराई खसी तराईमा।
यी किनेर ल्याउने बाख्रा बोकालाई त्यसै त गर्छन् नि, खालि अन्तबाट ल्याएछ बजारबाट ल्याएछ भने खालि त्यो बेसार पानी त खुवाउँछन्।
मकै चाहिँ त्यति खान जान्दैन रहेछ, गहुँ साहुँ खान्छ होला, तराईमा गहुँ हुन्छ।
खायो खायो, बिहान एउटा मकै छोडाइदियो, सक्ने आँट्यो अरे। गहुँ त दिनु हुँदैन, सर्दैन यस्ता पहिलालाई। खाइँदै मकै नै हो नि पोसिलो।
तराईमा प्रायः मकै हुँदैन रहेछ नि त, खालि दुई बाली धान एक बाली गहुँ रोप्दो रहेछ।
त्यही भएर यसले मकै नचिनेको।
अन्न त्यही के दिन्थ्यो, आफैलाई खान पुग्दैन, मान्छे थोरै हुँदैन, सैन्न हुन्छ। तराईतिर कम बिजोग छ धान, अहिले नि मान्छे खान लाउन दौ दौ छ।
यो उतापट्टि बस्ने मधेसी बुढीहरू 2 गते 28 गते घर जान्छु, 2 गते हामी भ्रमण जाने घुम्नु 15 दिनको लागि।
के संस्था भयो अफिसबाट कि के?
होइन होइन, यिनीहरू आफू खुसी घर घर धन्दा गरेर आफू आफू मिलेर गाडी रिजर्भ लाने। अनि हामी 20-22 जना छ, बस रिजर्भ लाने हो। दिनभरि हिँड्ने, दिउँसो चिउरा भुजा।